एक वर्षमा 365 दिन हुन्छन् र 365 दिन नै त्यति नै महत्त्वपूर्ण हुनुपर्ने हो। कुनै पनि दिनको महत्त्व अरू दिनभन्दा कम वा बेसी नहुनुपर्ने हो। व्यवहारिक दृष्टिकोणले त यही लाग्छ, वैज्ञानिक दृष्टिकोणले पनि यही लाग्छ। आजसम्म विज्ञानले जे कुरा जानेको छ, जे कुरा बुझेको छ, मात्र भौतिक सतही कुराको आधारमा हरेक दिन उही हुनुपर्ने हो। तर यो शिवरात्रि यति विशेष किन छ? शिवरात्रि विशेष यस कारणले छ कि भगवान शिव विशेष हुनुहुन्छ। त भगवान शिवसँग कुनै पनि कुरा जब जोडियो त्यो आफैमा विशेष हुन पुग्यो। यस्तो चमत्कारी, यति विभिन्न रूप भएका, यति अत्यन्तै विविध प्रसङ्गसँग जोडिएका, मनुष्यको चेतनालाई यति गहिरोसँग एकैजना व्यक्तिले धक्का दिन सक्ने यस्तो अर्को व्यक्ति यो पृथ्वीमा भएन। त्यसो त शिवरात्रिको बारेमा भनिन्छ कि यो रात्रि अत्यन्तै विशेष हुन्छ, अत्यन्तै ऊर्जा हुन्छ र आध्यात्मिक चेतना, हामीभित्रको जुन आत्मिक चेतना छ, आत्मासम्म पुग्ने चेतनाको लागि अत्यन्तै उपयुक्त रात्रि हो शिवरात्रि भनिन्छ। यस कुरासँग म पूर्णतः सहमत छु। मैले आफ्नो जीवनमा अनुभव पनि गरेको छु। अरू दिन ध्यान गर्नु र शिवरात्रिमा ध्यान गर्नु अत्यन्तै फरक हुन्छ, अत्यन्तै पृथक हुन्छ। अरू दिन पूजा, प्रार्थना, अर्चना, वन्दना, आराधना गर्नु र शिवरात्रिको दिन गर्नु, यसको महत्त्व कहाँ हो, कहाँ छ, आफ्नो अनुभवले यो कुरो देखाइहाल्छ। अलिकति संवेदनशीलता चाहिन्छ। संवेदनशीलता छ भने यो अनुभव आइहाल्छ जीवनमा। अरू दिन व्रत उपवास गर्नु र शिवरात्रिका दिन व्रत उपवास गर्नुमा धेरै ठुलो अन्तर छ। यो त जसले गर्यो उसले थाहा पायो, यो त अनुभवको कुरा हो। अध्यात्म व्यक्तिको अन्तस अनुभवको विषय हो, यो बाहिरी कुरा होइन, बाहिरी आवरण होइन अध्यात्म, यो त अन्तस हो। त शिवरात्रिको आफैमा महत्त्व छ, तर शिवरात्रिको महत्त्व पनि यस कारणले छ कि यो रात्रि भगवान शिवसँग जोडिएको छ। हेर्नुहोस् त, एउटै भगवान शिवका कति विभिन्न रूपहरू छन्, कसरी चिन्दछ मनुष्यले। तिनै भगवान शिवलाई शास्त्रहरूले सृष्टिकर्ता भनेर पनि चित्रण गरेका छन्, देवताहरूका पनि देवता भनेर पनि चित्रण गरेका छन् र तिनैलाई संहारकर्ता शङ्करको रूपमा पनि चिन्दछन्, ब्रह्माण्डको मालिकको रूपमा पनि यिनैलाई चिन्दछन् र ब्रह्माण्डलाई ध्वस्त गर्ने, विध्वंस गर्ने मृत्युका देवता भनेर पनि यिनैलाई चिनेका छन्। पहिलो पटक ज्ञान दिने, सप्तर्षिलाई ज्ञान दिने, ती ज्ञानका पूर्ण स्रोतको रूपमा पनि यिनै भगवान शिवलाई चिनिन्छ। र अर्कोतिर अध्यात्ममा पहिलो पटक अनुभव गर्ने, अध्यात्मको पहिलो पटक अनुभव गर्ने र पृथ्वीमा अरूलाई सिकाउने, मनुष्यलाई सिकाउने व्यक्तिको रूपमा आदि गुरुको रूपमा पनि यिनलाई चिनिन्छ। सप्तर्षिका गुरुको रूपमा पनि भगवान शिवलाई चिनिन्छ र मनुष्यका गुरुको रूपमा पनि यिनलाई चिनिन्छ। यो अत्यन्तै अद्भुत होइन त? इतिहासले यिनको कुनै कालखण्ड तोकेको छैन। हामी हेऱ्यौँ भने विभिन्न व्यक्तिहरूका विभिन्न प्रकारका सोचहरू छन् तिथिको विषयमा। कसैले 12,000 वर्ष पहिले भन्छन्, कसैले 15,000 वर्ष, कति शास्त्रहरू छन् जसले 35,000 वर्ष पूर्व भनेर लेख्छन्, कति खोजहरू छन् जसले 70,000 वर्ष पूर्व भनेर लेख्छन्। तर एउटै व्यक्तिको पछाडि यति धेरै किन भयो? यति धेरै व्यक्तिहरू किन उत्सुक छन् यी व्यक्तिमाथि? किन उत्सुक छन्? केही महत्त्वपूर्ण कारणहरू छन्। पहिलो कारण, सबैभन्दा पहिलो के हो भने यस पृथ्वीमा जसले पनि ईश्वरीय चेतनालाई पहिलो पटक आफूमा अनुभव गर्यो र अरूलाई सिकायो, त्यही व्यक्तिलाई भगवान शिव भनिन्छ। त्यो यो सृष्टिको पहिलो सूत्र मात्रै होइन भगवान शिव। भगवान शिव ज्ञानको पनि पहिलो सूत्र हो। चिनेको छैन त्यो व्यक्ति कस्तो रङ थियो, कस्तो रूप थियो, कस्ता लुगा लगाउँथ्यो, कहाँ बस्दथ्यो, के गर्थ्यो, इतिहासमा कुनै प्रमाण भेटिँदैनन्। र पनि मनुष्यलाई जसले पहिलो पटक अध्यात्मको मूल सिकायो, जसले धर्म सिकायो, त्यही व्यक्तिलाई भगवान शिव भनिन्छ। त्यो संसारभरि जुनसुकै धर्म सम्प्रदाय किन नहुन्, हिन्दू मात्रै होइन, सनातन पद्धति मात्रै होइन, जुनसुकै पद्धति किन नहोस्, चाहे त बौद्ध पद्धति होस्, जैन होस्, इस्लाम होस्, इसाइत्व होस् वा अरू कुनै धर्म सम्प्रदाय किन नहुन्, यी सबैको मूलको रूपमा भगवान शिवलाई चिनिन्छ। त व्यक्तिहरू भगवान शिवमाथि स्वतः उत्सुक छन् कि यस्तो अनौठो व्यक्ति भयो कसरी त, के गर्थ्यो, यस्ता विभिन्न रूपहरू धारण गर्न सक्ने, मृत्युका देवता हुई, सृष्टिको देवता हुई, मनुष्यको पहिलो गुरु हुई, ऋषिहरूको पहिलो गुरु हुई, महादेव हुई, देवाधिदेव हुई, अनि यो कसरी भयो त? अब यो व्यक्तिलाई भौतिक आँखाले त हामीले देखेनौँ, हाम्रो युगले देखेन वा अहिलेको इतिहास लेख्ने युगले देखेन, तर यस्ता व्यक्तिलाई देख्ने अर्को आँखा छ। बाहिरको आँखाले यस्ता व्यक्तिलाई देख्दैनन्, देखे पनि के चिन्दछन्? भगवान बुद्धलाई तपाईँले बाहिरी आँखाले देख्नुभयो चर्मचक्षुले कि यो व्यक्ति बसिरहेको छ बोधि वृक्ष मुनि, बडो आनन्द भावका साथ बसिरहेको छ। कति देख्छ, ओहो अलिकति खुसी भएछ, हुनसक्छ यो व्यक्तिले कुनै परीक्षामा उत्तीर्ण गर्यो कि, हुनसक्छ यो व्यक्तिले जागिर पाएर यति प्रसन्न छ कि, हुनसक्छ यो व्यक्तिले कुनै धन सम्पत्ति आर्जन गरेर खुसी भएको छ कि, वा कहीँबाट कुनै राजनीतिक पद पाएर खुसी भएको छ कि, के थाहा। बाहिरी आँखाले अत्यन्तै सतही कुरा मात्रै देख्दछन्, त्यसको लागि त भित्री आँखा चाहिन्छ। भित्री आँखा यानि अनुभवको आँखा, भित्री आँखा यानि प्रज्ञा चक्षु चाहिन्छन्। त भगवान शिवको विषयमा भनिन्छ कि उहाँ कैलाश पर्वतमा रहनुहुन्छ। कैलाश पर्वत यानि सबैबाट अछुत। को बस्छ कैलाशमा गएर? कोही त अरू बस्दैन, मात्र एक भगवान शिव बस्नुहुन्छ त्यहाँ भनिन्छ। कारण के हो? कारण के हो भने नि, यी व्यक्ति यति बहुरूपिया छन् र यी व्यक्ति संसारमा यति भिजेका छन् र पनि संसारबाट यति अलग छन्। संसारमा भिजेका छन्, मृगस्थलीमा गएर रासलीला रचाए यिनले र एउटी पत्नीको पछाडि पागल भए, दिवाना भए। यो त कथा छ। सँगसँगै यीभन्दा बढी वैरागी, यीभन्दा बढी त्यागी कोही पनि रहेन। त्यसकारणले यिनलाई हामीले संसारले नपुगेको ठाउँ कैलाश मानसरोवरमा घर बनाइदियौँ। कहीँ जो पुगेको छैन, कोही पनि जहाँ पुगेको छैन, कैलाश मानसरोवर, त्यहाँ घर बनाइदियौँ हामीले। मानसरोवरमा, कैलाशमा, मानसरोवरभन्दा अलि माथि। त यसको अर्थ के हो कि यो व्यक्ति अत्यन्तै वीतराग थियो, संसारले यसलाई छुँदैन थियो। संसारमा कथा छ नि कि पृथ्वीमा चारे, पृथ्वीमा अनेक प्रकारका लीला गरे, तर बस्छन् कैलाशमा, गएर त्यहीँ बस्छन्। कैलाश यानि आफ्नो साक्षी चेतनामा बस्छन्। मेरुदण्डको सबैभन्दा माथिल्लो भाग सहस्रारमा बस्दछन्, जहाँ कसैको पहुँच छैन, आम मान्छे जहाँ जाँदैन। आम मान्छे त यही संसारको बजारमा, यही संसारको भिडमा हराएको छ। जो संसारको भिडमा हराएन, संसारको भइकन पनि जो अलग रह्यो, जो कमलवत भयो, त्यो व्यक्तिलाई हामीले भगवान शिव भन्यौँ। त्यहाँ गएर बसे भगवान शिव र त्यहीँबाट सबै सञ्चालन गर्छ। एउटा यो अत्यन्तै गहिरो बिम्ब। अर्को गहिरो बिम्ब भगवान शिवको मूर्तिमा हामी देख्न पाउँदछौँ। त्यो बिम्ब के हो कि यिनको जीवनमा यति ताप थियो, यस्तो अग्नि थियो, तपस्याको अग्नि, विज्ञानको अग्नि, ज्ञानको अग्नि यस्तो प्रज्वलित थियो कि यिनको शिरमा चन्द्रमा र गङ्गालाई लगेर राख्नु पर्यो, शीतल बनाउनु पर्यो।
जीवन जब आफ्नो मूल लक्ष्यतिर अगाडि बढ्छ, जब जीवनमा ईश्वरीय चेतनाको खोज प्रारम्भ हुन्छ, व्यक्तिभित्रबाट तात्न थाल्छ र हाम्रा चक्रहरूले, हाम्रो कुण्डलिनी ऊर्जाले शीतलताको र परम प्रवाहको काम गर्छ। सारा जलहरूलाई भगवान शिवसँग जोडेर हामीले अत्यन्तै पवित्र बनाइदियौँ। कहीँ पनि गएर नुहाउँदाखेरि हर हर गङ्गे भन्यौँ हामीले। यो जोड मात्र भगवान शिवले दिन सक्नुहुन्थ्यो, मात्र भगवान शिवमा यो तागत छ यो जोड्ने। उहाँका लामा लामा जटामा चन्द्रमा लगेर राखिदियौँ र तिनै जटामा हामीले गङ्गा मातालाई पनि लगेर प्रतिस्थापन गरिदियौँ। त्यहाँ लगेर हामीले प्रतिष्ठान बनायौँ, त्यहाँ लगेर राखिदियौँ। यो अद्भुत कला थियो ऋषिहरूको। अर्को हामी के देख्छौँ कि उहाँले निधारमा खरानी दस्नु भएको छ। खरानी यानि के, जे छ त्यसलाई जलाएर भस्म गरेपछि बल्ल त्यहाँबाट खरानी जन्मिन्छ। मसँग कुनै सामग्री छ, मसँग यो सामग्री छ, यो खरानी होइन, यसलाई मैले जलाउनुपर्छ अनि बल्ल खरानी बन्छ। मसँग जे छ त्यो सब कुरालाई जलाउनुपर्छ, यानि शून्यता। खरानी भनेको शून्यता हो। जब सबै कुरालाई मैले जलाएँ, म भित्र केही पनि शेष राखिनँ, कुनै पनि वस्तुसँग मेरो आफ्नो जोडलाई बाँकी नै राखिनँ, त्यतिखेर खरानी बन्छ। भस्म धारण गर्नुभयो त भस्म धारण कतिखेर हुन्छ? जब सबै कुरा यहाँ भस्मीभूत हुन्छ त्यतिखेर भस्म धारण हुन्छ। खरानी दलेको। अनि चित्रमा हामीले के बनायौँ? नागका माला छन्। कसैले देखेका छौँ हामीले नागका माला लगाएको, सर्पका माला लगाएको? यी कति पृथक व्यक्तित्वको निर्माण गरेका छन् ऋषिहरूले। यो भित्रको चक्षुले, प्रज्ञा चक्षुले के देख्यो कि व्यक्तिले नागका माला लगाएका थिए। नाग यानि ऊर्जा। आज हाम्रो सबै ऊर्जा छरिएको छ, असरल्ल भएको छ। हामीसँग जुन जीवन चेतना छ, हामीसँग जुन शक्ति छ, चाहे त्यो धन होला, चाहे पद होला, मान होला, मर्यादा होला, प्रेम होला, स्वास्थ्य होला, यी सारा शक्तिहरू छरिएका छन्। हाम्रो मन छरिएको छ, लथालिङ्ग छ। कहाँ खोज्ने यो मनलाई? कहीँ यता अड्किएको छ, कहीँ उता अड्किएको छ मन। यिनले सारा ऊर्जाहरूलाई घाँटीमा बेरिदिए, सबै कुरालाई व्यवस्थित गरे, आफूमा धारण गरे, ऊर्जालाई धारण गरे। ऊर्जा कहीँ पनि खेर जान दिएनन् यिनले। कतिवटा प्वालबाट हाम्रो ऊर्जा खेर गएको छ हेर्नुहोस् त। हामी त यस्तो भएका छौँ जस्तो कि कुनै पिँध नभएको घैला होस्, जति हाले पनि बगेर गइहाल्छ, केही पनि बाँकी रहँदैन। जीवन दिनहीन भएको छ। भगवान शिवले आफूलाई व्यवस्थित गरे, भगवान शिवले आफ्नो ऊर्जालाई व्यवस्थित गरे, सर्पका माला लगाए। अर्को अद्भुत कुरा छ कि भगवान शिवले हातमा डमरू धारण गरे। एउटा हातमा डमरू छ, डिमी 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 बजाइरहेका छन् डमरू। त्यो डमरू के हो? यो डमरू हो ओमकार, प्रणव, बीज ब्रह्म। त्यसको आवाज, त्यसको ध्वनि, त्यही डमरूको ध्वनिले संसार बन्छ, त्यही डमरूको ध्वनिले संसार प्रलयमा उपलब्ध हुन्छ। एक प्रकारको ध्वनिले संसारलाई फैलाउँछ, एक प्रकारको ध्वनिले संसारलाई समेट्छ। अहिले विज्ञान पनि यो कुरासँग राजी छ कि ध्वनिसँग सृजनशीलता पनि छ, ध्वनिसँग विध्वंस मचाउने शक्ति पनि छ। ध्वनि प्रभाव पनि हो, ध्वनि प्रलय पनि हो, ध्वनि जन्म पनि हो, ध्वनि मृत्यु पनि हो। ध्वनिले बनाउँछ पनि, बिगार्छ पनि। र ऋषिहरूले त यो कुनै बाहिरको ध्वनि मात्रै अनुभव गरेनन्, भित्रको अन्तसमा बज्ने ओमकारको ध्वनि, त्यो नाद, त्यो महानाद, त्यो प्रणव, त्यो बीज ब्रह्मको अनुभव गरे। र त्यो बीज ब्रह्मको मूल स्रोत भगवान शिवलाई देखे। भगवान शिवको डमरूबाट ध्वनि बन्यो। सारा ब्रह्माण्ड त्यही ध्वनिबाट बनेको छ। सारा ब्रह्माण्ड त्यही ध्वनिकै रचना हो।
त्यही ध्वनिको रचना तपाईँ, त्यही ध्वनिको रचना म, त्यही ध्वनिको रचना पृथ्वी, सूर्य, चन्द्र, तारा, सारा ब्रह्माण्ड त्यही ध्वनिबाट बने र एक प्रकारको ध्वनि निस्किन थाल्यो भने फेरि प्रलयमा उपलब्ध हुन्छ। अहिले जुन ध्वनि छ ब्रह्माण्डमा, यो ध्वनिको कारणले सृष्टि फैलिएको फैलियै छ। यो ध्वनि अलिकति फेरियोस् त, यो ध्वनिको रूप फेरियोस्, सबै कुरो समेटिन थाल्छ। त भगवान शिवको हातमा डमरू लगेर राखिदियौँ। शून्यता पनि हामीले उनमै स्थापित गऱ्यौँ, शीतलता पनि त्यहीँ लगेर राख्यौँ, ऊर्जा पनि त्यहीँ लगेर राख्यौँ हामीले, र सृजनाको शक्ति पनि हामीले लगेर त्यहीँ राख्यौँ। अर्को हातमा त्रिशूल छ। त्रिशूल सरसर्ती हेर्दाखेरि विनाशको शक्ति हो, तर त्यति मात्रै होइन, त्रिशूलको मर्म अत्यन्तै गहिरो छ। त्रिशूल के को प्रतीक हो? त्रिशूलमा माथिपट्टि तीनवटा टुप्पाहरू छन्, तीनवटा टुप्पाहरू छन्। यी तीनवटा टुप्पाहरू यी विभिन्न अर्थ राख्दछन् यिनले। एउटा त सतोगुण, रजोगुण र तमोगुणका प्रतीक हुन्। यी तीनवटा गुणलाई तलपट्टि त्रिशूलको अर्को भागमा समातेको छ, समात्ने ठाउँ छ त्रिशूलमा। यी तीनवटा गुणलाई समातेको छ, यानि तीनवटा गुणभन्दा माथि जो छ, यी तीनवटा गुणलाई जसले सञ्चालन गर्न सक्छ। हामी त यी गुणबाट सञ्चालित छौँ, कि सतोगुण कि तमोगुण कि रजोगुण हाबी भएको छ हाम्रो जीवनमा। साधारणतया त तमोगुण र रजोगुण हाबी भएको छ। सतोगुण हाबी हुन थाल्ने हो भने त हामी पनि भगवान शिव जस्तै त्रिशूल समात्न थालिहाल्थ्यौँ, तलको भाग हाम्रो हातमा आउँथ्यो होला। तर रजोगुण र तमोगुण हाम्रो जीवनमा हाबी भएको छ। भगवान शिवले त्रिशूललाई समात्नुभयो। यसको अर्को अर्थ पनि हुन्छ। पहिलो शूलको अर्थ हुन्छ भौतिक संसार, दोस्रो अर्थ हुन्छ मानसिक संसार, तेस्रो अर्थ हुन्छ कारण संसार, यानि मूल कारण, कारण समेतलाई भगवानले आफूमा धारण गर्नुभएको छ। यसको अर्को अर्थ पनि हुन्छ। के अर्थ हुन्छ अर्को? दिन, रात र सन्ध्या तीनवटैलाई समात्नु भएको छ। हामीले साधारणतया दिन र रात देखेका छौँ, तर दिन र रातको बिचमा एउटा सन्धि पनि त छ नि, जहाँ न दिन छ न रात छ। त्यो सन्धि पनि भगवान शिवले समात्नु भएको छ। यानि भगवान शिवले केही पनि छोड्नु भएको छैन। त्रिशूलमा सब कुरा आयो, सब कुरा हटायो। अब भगवान शिवको जुन अद्भुत मूर्ति छ, त्यो अद्भुत मूर्तिसँगै हामीले शिवलिङ्गलाई पनि लगेर जोडेका छौँ। लिङ्ग शब्दको अर्थ जनेन्द्रिय मात्रै हुँदैन। लिङ्ग शब्दको मूल अर्थ हुन्छ सङ्केत वा मात्रा वा वर्णन। भगवानको वर्णनलाई हामीले त्यो शिवलिङ्गमा स्थापित गरिदियौँ, यानि सृजनशीलताको शक्ति, निरन्तर सृजनशीलताको शक्ति भनेर पनि हामीले लगेर जोड्यौँ भगवान शिवसँग। भगवान शिवको मूर्तिलाई हेर्ने हो बसेर बडो आनन्द भावका साथ, बिना पूर्वाग्रह, बडो शान्त मनले हेरिराख्ने हो भने पनि हाम्रो मन पुरै शान्त हुन थाल्छ। भगवान शिव पूजा गर्ने विषय होइन। भगवान शिवलाई पूजा गरेर के गर्नुहुन्छ? बस एकछिन पूजा गर्नु यानि चढाउनु, ठिक छ, मैले केही चढाएँ, फुल अक्षता इत्यादि मैले केही चढाएँ भगवान शिवमा। तर त्योभन्दा पनि मुख्य कुरा के हो भने भगवान शिवको मूर्तिको मैले दर्शन गरौँ बसेर, बस आनन्द भावका साथ त्यो रूपलाई, त्यो मूर्तिलाई मैले आफूमा जम्न दिउँ, आफ्नो चेतनामा जम्न दिउँ। जब त्यो मूर्ति म भित्र उत्रिन्छ, त्यो मूर्तिले प्रतिबिम्बको रूपमा धारण गरेको वा प्रतिनिधित्व गरेको सारा गुणहरू त्यो मूर्तिको माध्यमबाट ममा पनि समाहित हुन थाल्छन्। शीतलता मेरो जीवनमा आउँछ, व्यवस्थापन मेरो जीवनमा आउँछ, जीवन व्यवस्थित बन्छ, सबै ऊर्जाहरू आफ्नो ठाउँमा आउन थाल्दछन्। सृष्टिको विनाशको मूल शक्ति मेरो हातमा आउँछ, मेरो जीवन व्यवस्थित बन्न थाल्छ, मेरो जीवनमा वैराग्य आउँछ, जतिसुकै भोगको बिचमा पनि योगको महाशक्ति मेरो जीवनमा आउँछ। यी सारा गुणहरू मेरो जीवनमा अचानक आउन थाल्छन् यदि म ध्यानमा उत्रिएँ भने। मूर्ति मैले हेरेँ भने पनि त्यो मूर्तिलाई हेर्दै हेर्दै म स्वरूप ध्यानमा म आफूभित्र छिरौँ।
शिवरात्रिलाई मात्र व्रतको मन्दिर जाने या पूजा आजा गर्ने वा केही मान्छेले गरे झैँ गाँजा भाङ इत्यादि सेवन गर्ने बाटो मात्रै नबनाऊ। शिवरात्रिको महिमा त अपरम्पार छ, तर यो महिमाको अनुभव गर्न ध्यानमा उत्रिनुपर्छ। ध्यानमा उत्रिने छन् भगवान शिव सदा सदा। त्यही भएर त त्रिशूल लिएर बसेका छन्, तिनवटै गुणभन्दा माथि छन्। यी सृष्टिका शक्ति हुन्, यी अजर छन्, यी अमर छन्, यी अविनाशी छन्, यी ज्ञानका परम ज्योति हुन्, यी परम वैरागी छन् र पनि परम भोगी छन्। यी भगवान शिवका गुणहरू मेरो जीवनमा आउन थाल्छन्, मेरो जीवनका दुःखहरू समाप्त हुन्छन् र मेरो जीवनमा एउटा नयाँ आनन्दको किरण प्रारम्भ हुन्छ। जीवन चमत्कारै चमत्कारले भरिन थाल्छ। तिनै चमत्कार जुन भगवान शिवको जीवनमा हामी देख्छौँ, तिनै चमत्कारहरूले भरिन थाल्छ। भगवान शिवलाई अनुभव गर्नको लागि ध्यानको अभ्यास प्रारम्भ गर्नुपर्छ। त शिवरात्रि ध्यान अभ्यास गर्ने, ध्यानको सूत्रपात गर्ने पहिलो दिनको रूपमा ऋषिहरूले लिए। वास्तवमा जसरी सरस्वती पूजालाई अक्षरारम्भ भनियो, त्यसै गरी शिवरात्रिलाई अध्यात्म आरम्भ भनियो। अध्यात्म प्रारम्भ गर्ने दिन व्यक्तिको जीवनमा त्यो दिनलाई, त्यो शिवरात्रिको रातलाई र त्यो पुरै 24 घन्टालाई व्यक्तिको जीवनमा अध्यात्म, धर्म, साधना, भक्ति, प्रेम, आनन्द, यस्ता तपस्या, यस्ता परम गुणहरूको पहिलो पाठको रूपमा लियो, पहिलो कदमको रूपमा लियो। र हामीले पनि भगवान शिवको यो अत्यन्तै अद्भुत विग्रहलाई, यो चमत्कारी शक्तिलाई आफूमा धारण गरौँ, आफूमा अनुभव गरौँ। भगवान शिवले हामीलाई सिकाउने सबैभन्दा ठुलो पाठ यही हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।